सम्पूर्णलाई नमस्कार। मेरो यो मिलन झेडी मगर भ्लगमा आज भने हामी बिदाको समयलाई सदुपयोग गर्दै पाँचजनाको टिम नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुल रहेको स्थान सुस्ता गाउँपालिका अन्तर्गत सुस्ता भन्ने क्षेत्रमा र पूर्वी नवलपरासीको त्रिवेणीधाम सम्मको यात्राको लागि हामी निस्किने निधो गऱ्यौँ। यतिकैमा भने मैले मेरो साथी टिमहरूको परिचय दिनतर्फ लागेँ। यता ड्राइभमा हुनुहुन्छ राजेन्द्र गौतम सर र मेरो ठ्याक्कै पछाडि हुनुहुन्छ हाम्रो राज ढकाल सर र यतापट्टि साइडमा हुनुहुन्छ कृष्ण दर्नाल सर र ठ्याक्कै यतापट्टि साइडमा हुनुहुन्छ रुद्र बहादुर झाँक्री सर। यति पाँचजनाको टिम हामी यति बेला ठ्याक्कै परासी बजारबाट हामी सेतोपुल हुँदै हामी पूर्वतर्फ हाम्रो यात्रा तय गर्दैछौँ। यसरी नै हाम्रो यात्रा अगाडि बढ्ने क्रममा आजको मौसम एकदमै सफा रहेको कारणले हाम्रो गाडीको सिसाको फ्रेमबाट देखिएको यो एकदमै हरियाली यो धानको खेतीले हाम्रो मन एकदमै लोभ्याइरहेको छ। र यसरी नै हामी यति बेला भने ठ्याक्कै हामी गोपीगञ्जको एरियामा पुगिसकेका छौँ। र गोपीगञ्जको सानो पुललाई क्रस गर्ने बित्तिकै हामी सेमरी बजारमा पुग्न आँटिसकेका छौँ। र सेमरी बजार पुगिसकेपछि त्यहाँको दृश्यले झन् हाम्रो मन अत्यन्तै लोभ्यायो। आजको मौसम एकदमै सफा र क्लियर रहेको कारणले हाम्रो यात्रा एकदमै रमणीय र अविस्मरणीय रहने छ भन्ने हामीलाई विश्वास लागेको छ।
अहिले चाहिँ हामी यो पर्खिपानी खाद्य स्टलमा
यतिकैमा भने हाम्रो गाडीको लागि हामीले पेट्रोलको व्यवस्था गर्नेतर्फ लाग्यौँ।
चाहिँ गाडीको लागि चाहिँ पेट्रोल राख्न खोजिरहेका छौँ।
गाडीमा पेट्रोल राखिसकेपछि हाम्रो यात्रालाई फेरि अगाडि निरन्तरता दिनतर्फ लाग्यौँ। र आजको मौसम एकदमै क्लियर र सफा रहेको कारणले हाम्रो यात्रा एकदमै अविस्मरणीय रहने कुरामा हामी विश्वस्त छौँ।
ठ्याक्कै यो बेलाटारीमा मटकामा चाहिँ
यात्राकै क्रममा हामी यति बेला ठ्याक्कै बेलाटारी बजारको चोकैमा पुग्यौँ र बेलाटारी चोकको साइडमा रहेको यो मटकामा बनेको एकदमै चिसो खालको लप्सी खाने निधो गऱ्यौँ र हामी लप्सीको स्वाद लिएपछि हाम्रो यात्रालाई फेरि निरन्तरता दिन हामी अगाडि बढ्यौँ। बेलाटारी चोकमा हामीले मटकामा बनेको एकदमै टेस्टी मिठो लप्सी र त्यहाँको साथीहरूसँग भेटघाट गरिसकेपछि हाम्रो यात्रालाई फेरि पुनः अगाडि बढायौँ। ठ्याक्कै सुस्ताको झोलुङ्गे पुलतर्फ हाम्रो गाडी मोडियो र सिसाको फ्रेमबाट देखिएको यो एकदमै राम्रो दृश्य, केराको बगान र उखु खेतीको यो खेतीले हाम्रो मन एकदमै लोभ्यायो। हामीले त्यहाँ देखिएका सुस्ता गाउँपालिका अन्तर्गत रहेका यी हरियाली खेतीपाती र उखुको खेती र केराको खेतीले हाम्रो मन एकदमै लोभ्यायो र यहाँको बाटो ग्राभेल गिटी मात्रै भएको कारणले हाम्रो गाडीमा अलिकति भाइब्रेसन चाहिँ आएको छ, तर पनि हाम्रो यात्रा एकदमै रमणीय र अविस्मरणीय बन्दै गइरहेको छ।
ल फाइनली साथीहरू हामी चाहिँ यो सुस्ताको यो झोलुङ्गे पुलमा आइसकेका छौँ।
यति बेलैमा
उहाँहरू चाहिँ घुमेर फर्किसक्नु भएको छ र यहाँबाट चाहिँ अब हाम्रो यो सुस्ताको झोलुङ्गे पुलको।
यसरी नै हामी अगाडि बढ्ने क्रममा हामी यति बेला ठ्याक्कै यो सुस्ता गाउँपालिका अन्तर्गत रहेको यो लामो झोलुङ्गे पुलको ठ्याक्कै मुखैमा पुगिसकेका छौँ र हाम्रो साथीहरू अगाडि बढिरहनु भएको छ।
हाम्रो सरहरू चाहिँ अगाडि लागिसक्नु भएको छ। म चाहिँ हामी यो सुस्ताको पुलमा र धेरै लामो
म अलिकति पछाडि छु। आज अलिकति पानी परेर होला यो क्षेत्रमा अलिकति बाटो हिलाम्मे देखिन्छ, तर पनि मौसम एकदमै सफा रहेको कारणले हामीलाई एकदमै यो नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुलले एकदमै मन भनी लोभ्याइरहेको छ।
ठ्याक्कै चाहिँ नि यो सुस्ताको ठ्याक्कै उहाँको टेस्टमनी है हामी।
यसरी यात्राकै क्रममा हामीले यो झोलुङ्गे पुलको अगाडिपट्टि हाम्रा पुराना साथीहरूसँग भेटघाट हुन्छ र भेटघाटकै क्रममा हामीले त्यो स्थानमा रहेको एकदमै शुद्ध दुधबाट बनेको पुरौनी पनि हामीले खाने निधो गऱ्यौँ र हामी सबै साथीहरू मिलेर हामीले त्यहाँको पुरौनीको स्वाद पनि लियौँ।
ल यति बेला हामी चाहिँ यो सुस्ताको यो सबैभन्दा लामो कति सय मिटरको रे 1600-1700 मिटर लामो रहेको यो
त्यहाँ रहेको पुरौनीको स्वाद लिइसकेपछि हाम्रो यात्रा हामीले अगाडि बढ्यौँ र हामी क्रमशः झोलुङ्गे पुलमा प्रवेश गरिसकेका छौँ र हाम्रो यात्रा अब झोलुङ्गे पुलमा।
ब्रिज झोलुङ्गे पुलमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। र हाम्रो यहाँ ढकाल सर हुनुहुन्छ, एकदम जुङ्गेदार, हेर्नुहोस् त खतरा छ उहाँको डुङ्गा। उहाँको विशेषता भनेकै जुङ्गा नै हो। उहाँलाई कतिको एक्साइटेड हुनुहुन्छ आज यो झोलुङ्गे पुलमा तपाईँ?
एकदम एकदम एकदम। म विगत यो झोलुङ्गे उद्घाटन गर्दा पनि म यहीँ थिएँ र हाम्रै पहलमा साथीहरू सबै लागेर निर्माण पनि भयो, त्यति उद्घाटन पनि भयो। र अहिले 2 वर्षपछि फेरि झोलुङ्गे पुलमा आएको छु। एकदम रमाइलो छ, रमाइलो लाग्छ।
ल यो एरियाको सबैभन्दा पुरानो सर उहाँ नै हुन्छ। उहाँकै गाइडमा चाहिँ हामी आज चाहिँ यो ठाउँमा आएको। मेरो चाहिँ यो सेकेन्डचोटि हो। र हाम्रो यता गौतम सर हुनुहुन्छ।
बहुत बढिया बा, बहुत बढिया बा।
गौतम सर सायद पहिलोचोटि कि दोस्रो पटक तपाईँ?
पहिलोचोटि पुलमा चाहिँ पहिलोचोटि हो।
ल उहाँ पनि यो पहिलोचोटि आउँदै हुनुहुन्छ। कति एक्साइटेड हुनुहुन्छ यो पुलमा चढ्न पाउनु?
ए भयङ्कर एक्साइटेड।
We are so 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 very excited. अनि हाम्रो यता रुद्र सर हुनुहुन्छ, उहाँ पनि पहिलोपटक है। उहाँले उहाँकै कर र रहरमा चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ है। उहाँकै हो सबभन्दा आज चाहिँ सुस्ता जाउँ भन्ने प्लानिङ उहाँकै हो।
होइन,
र कतिको एक्साइटेड हुनुहुन्छ, कति खुसी हुनुहुन्छ आज यो ठाउँमा आइपुगेका छौँ है। यति लामो हेर्नुहोस् त, यति राम्रो, यति लामो छ कि यो 1700 है, समथिङ 1700 मिटर चाहिँ लामो छ भन्ने बुझियो। र यो ठाउँमा मोटरसाइकलहरू पनि हिँडेको भएर
बाइकको त्यहाँ हाल्न नदिनु पर्ने होइन यो बाटोमा है।
जे होस् एक्साइटेड हुनुहुन्छ होइन?
एकदम एक्साइटेड छु म।
ल अनि हाम्रो अर्को एकजना साथी पनि हुनुहुन्छ यता, दनाल सर है, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड छु। यो पहिलोचोटि यो सुस्तामा भेट गर्न पाइयो, यो ठाउँ भिजिट गर्न पाइयो, त्यसको लागि यहाँ साथीहरूलाई आभारी छु।
ल हामी लगभग 4-5 जनाको टिम आज यो ठाउँमा आइपुगेका छौँ। र यो एकदमै लामो रहेको छ है, यो पुल एकदमै लामो रहेको छ। म चाहिँ यो पुलमा यो सेकेन्ड चान्स है, दोस्रो पटक आइपुगेको छु। र यहाँ एकदमै घुम्न आउने अब पर्यटक भनौँ कि यहाँको स्थानीय बाहिरको धेरैजना हुनुहुन्छ। ठाउँ ठाउँमा चाहिँ यस्तो जक्सनहरू राखिएको छ है। एकदमै लामो छ यो, लगभग 1700 मिटर लामो भनेर भनिएको छ। आधिकारिक कहीँ लेखिएको त देखिएन, तर चाहिँ 1700 मिटर चाहिँ लामो रहेको छ। र धेरैजना चाहिँ यो पुलमा घुम्न आएको चाहिँ हामीले देख्न सक्छौँ। यतातिर अगाडितिर चाहिँ जाँदै हुनुहुन्छ है। यो हरियो देखिएको चाहिँ यो उखुको खेती हो है। यो ठाउँमा धेरै उखु लगाउँदो रहेछ। अनि माथितिर देखिएको चाहिँ यो नारायणी नदी बगेर आएको छ। र यो साइड पनि यो हरियाली जुन देखिएको सबै उखुको खेती हो है, सबै उखुको खेती हो। यहाँ चाहिँ अहिले जाम लागेको छ है, यो ठाउँमा जाम लागेको छ। यो ठाउँमा मोटरसाइकल राखेको छ, मोटरसाइकल अनि हेर्न आउने दर्शकहरू पनि हामी यही बाटो युज गर्ने भएर अनि ठाउँ ठाउँमा जाम पनि हुने रहेछ। अब हामी अर्को क्रमशः अगाडि बढ्दै जानेछौँ। मेरो साथीहरू अगाडि लागिसक्नु भएको छ है त। ल बाई बाई। ल यो चाहिँ नेपालकै झोलुङ्गे पुल मध्येको सबैभन्दा लामो झोलुङ्गे पुल मध्येको पर्छ होला। र आधिकारिक यसको बोर्डहरूमा चाहिँ नदेखिए पनि यो चाहिँ 1700 मिटर लम्बाइको रहेको छ भनेर चाहिँ भनिएको छ। तर आधिकारिक भने कहीँ हामीले बोर्डहरू देख्न पाएनौँ। र यो सम्भवतः सबैभन्दा नेपालकै झोलुङ्गे पुल लम्बाइको हिसाबले चाहिँ सबैभन्दा लामो झोलुङ्गे पुल मध्येको चाहिँ एक झोलुङ्गे पुल होला र एकदमै रमाइलो रहेको छ र घुम्न आउने पर्यटकहरू पनि धेरै प्रशस्त देख्न सकिन्छ। र यहाँनिर चाहिँ तपाईँहरू आउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू, ख्याल गर्नु पर्ने कुराहरूमा चाहिँ के रहेको छ भने लगभग हामी यो पुलको मध्य भागमा पुगिसकेपछि अलिकति चाहिँ यो झोलुङ्गे पुलको यो तलको भागहरू चाहिँ अलिकति यो पुवालहरू रहेको कारणले त्यहाँबाट चाहिँ आफूले लिएको मोबाइलहरू है बाइचान्स खसिहाल्यो भने चाहिँ है हामीले अब माया मार्न पर्ने हुन्छ। एउटा सम्झनाको लागि चाहिँ त्यो मोबाइल चाहिँ छोडिएको भन्ने चाहिँ सम्झिनुपर्छ। त्यस कारणले घुम्न आउँदाखेरि चाहिँ आफ्नो पर्सहरू, मोबाइलहरू चाहिँ है
हालत खराब हो गई, भाग रहे हैं हम लोग।
भिडियो गर्दाखेरि, फोटो गर्दाखेरि चाहिँ एकदमै हो। अनि यहाँबाट खसे पनि तल नारायण नदीमा पुग्ने हो। नारायण नदी कति गहिरो छ भन्ने कुरा तपाईँहरूले पनि होइन सुन्नुभएको होला, पढ्नु भएको होला। त्यस कारण एकदमै विचार गर्नु होला। र अहिले चाहिँ यहाँ पानी परेको अवस्था छ है, त्यस कारणले भिडियोलाई मैले यति अन्त्य गर्न चाहेँ त। हस् त, बाई बाई। नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल रहेको सुस्ताको रमाइलो यात्रापछि हामी पुनः फेरि हाम्रो पूर्वी नवलपरासीको त्रिवेणी धामतर्फ हामी अगाडि यात्रा बढाउँदै जाँदैछौँ। यसरी केही समयको यात्रापछि हामी त्रिवेणीको ठ्याक्कै चोक नजिकै पुग्नेछौँ र त्यहाँ वरिपरि रहेका दृश्यहरू हामीले यसरी क्रमशः हेर्दै गयौँ र हामीलाई एकदमै रमाइलो लाग्यो। हाम्रो साथीहरू सबैजना गाडीबाट उत्रेर हामीले त्रिवेणी चोकको दृश्यहरू अवलोकन गर्न थाल्यौँ। एउटा एकदमै रमाइलो एउटा यो हाम्रो पुलको दुई साइडतिर झन्डा राखिएको एउटा पुल देख्न पायौँ, एकदमै खुसी लाग्यो। यसरी हामी त्रिवेणी धामको पनि हामीले भ्रमण र अवलोकन गरिसकेपछि हामीले त्रिवेणी चोकमा रहेको एकदमै चर्चित फायर पान खान निदो गऱ्यौँ र हामीले एकजना पसलेलाई फायर पान बनाउनको लागि अनुरोध गऱ्यौँ र उहाँले हामीलाई फायर पान एकदमै मिठो गरी बनाएर हामीलाई फायर पानको पनि स्वाद चखाउनु भयो।
र हजुरहरू पनि यो त्रिवेणी आइसकेपछि ठ्याक्कै यो इन्डिया र नेपालको बोर्डर ठ्याक्कै यो दाहिने साइडमा है, यो पान पसलमा पानको स्वाद लिन पाउनु।
यसरी नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल रहेको स्थान सुस्ता गाउँपालिकाको सुस्ता क्षेत्रको हामीले झोलुङ्गे पुलको अवलोकन भ्रमण पछि हामी पूर्वी नवलपरासीको त्रिवेणी धामको समेत यात्रा र अवलोकन गरी हाम्रो यात्रालाई हामीले यतिकै पिट मार्नतर्फ लाग्यौँ र हामीले त्रिवेणीमा रहेको एकदमै मिठो फायर पानको स्वाद लिइसकेपछि हाम्रो यात्रालाई हामीले यहीँ बिट मार्न जमर्को गऱ्यौँ। हाम्रो आजको यात्रा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट, लाइक, सेयर गर्नु नभुल्नुहोला। मेरो
युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।
ल लाइट बोलो। ल अर्को नेक्स्ट। ल लाइट बोल्नु पर्दैन है।